यो आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा अमृत उद्यानको उद्घाटन गर्नुभएको छ। अमृत उद्यान शुक्रबारदेखि 15 सितम्बरसम्म सर्वसाधारणको लागि खुल्ला रहनेछ।
अमृत उठाउनु भनेर उसले त
आज देशले विभाजनको विभीषिका स्मृति दिवस मनाउँदैछ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले विभाजनको त्रासदीमा परेका मानिसहरूलाई सम्झनु भएको छ। 78औं स्वतन्त्रता दिवसमा दिल्लीको लाल किल्लामा आयोजना हुने समारोहमा पञ्चायती राज संस्थाका निर्वाचित प्रतिनिधिहरू, राज्य र केन्द्र शासित प्रदेशका क्षेत्रीय अधिकारीहरूलाई विशेष अतिथिको रूपमा आमन्त्रित गरेको छ। पश्चिम बंगालका सबै मेडिकल कलेज र अस्पतालमा डाक्टरहरूको प्रदर्शनका कारण सबै स्वास्थ्य संस्थाहरू अवरुद्ध भएका छन्।
केटा भेट्छ नि केटीलाई।
सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई आबकारी नीति सम्बन्धी भ्रष्टाचार मुद्दामा अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा अमृत उद्यानको उद्घाटन गर्नुभएको छ। शुक्रबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिनेछ र 15 सितम्बरसम्म सर्वसाधारणले अमृत उद्यानको दर्शन गर्न सक्नेछन्।
उठ्ने थियो
29 अगस्त राष्ट्रिय खेलकुद दिवसको अवसरमा खेलाडीहरूलाई यो बगैँचा घुम्न आमन्त्रण गरिएको छ। यसबाहेक विद्यालय र विश्वविद्यालयका शिक्षकहरूलाई पनि बगैँचा भ्रमण गर्न बोलाइएको छ।
उठाउनु भनेर
बालबालिकालाई अमृत उद्यानको भावनासँग जोड्न विद्यालयका बालबालिकालाई बटन ब्याज दिइनेछ। आँगनमा नयाँ आकर्षक ध्वनि पाइप प्रदर्शनी पनि राखिएको छ, जसले बालबालिकालाई नयाँ अनुभव दिनेछ।
उठ्दै पनि देखिरहेको छु
आगन्तुकहरूलाई अद्वितीय र पर्यावरण मैत्री बिउपात स्मारिकाहरू पनि प्रदान गरिनेछ। अमृत उद्यान भ्रमणका लागि टिकटहरू राष्ट्रपति भवनको वेबसाइटबाट बुक गर्न सकिन्छ र आगन्तुकहरूको सुविधाको लागि केन्द्रीय सचिवालय मेट्रो स्टेशनबाट निशुल्क सटल बस सेवा उपलब्ध हुनेछ।
उठाउने भने अब एकचोटि रेकर्ड गरिरहेको छु मैले।
आज देशले विभाजनको विभीषिका स्मृति दिवस मनाउँदैछ। 1947को विभाजनका क्रममा विस्थापित र बसाई सराइएका जनताको समक्षमा यो दिवस मनाइँदैछ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल पोस्ट मार्फत विभाजनको त्रासदीमा परेको अनगन्ती मानिसहरूलाई सम्झनु भएको छ। उहाँले आज ती सबैको साहसलाई सम्मान गर्ने दिन भएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, विभाजनबाट प्रभावित धेरै मानिसहरूले आफ्नो जीवन पुनः सुरु गरेर ठूलो सफलता हासिल गरेका छन्। उहाँले देशमा एकता र भाइचाराको भावनालाई सदैव कायम राख्ने प्रतिबद्धतामा जोड दिनुभयो। विभाजनको बेला ज्यान गुमाएका र आफ्नो जराबाट अलग भएका ती सबै मानिसहरू जसको सम्मानमा सरकारले 2021देखि हरेक वर्ष 14 अगस्तमा विभाजन विभीषिका दिवस मनाउने निर्णय गरेको छ। हर घर तिरंगा अभियान अन्तर्गत केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्ली स्थित आफ्नो निवासमा तिरंगा फहराउनु भएको छ। नागरिकमा राष्ट्रपतिको भावना जगाउन 9देखि 15 अगस्तसम्म देशभर यो अभियान मनाइँदैछ।
नागरिक धर्म होइन,
सरकारले घर घरमा तिरंगा फहराउन र तिरंगासँग सेल्फी खिचेर हर घर तिरंगा वेबसाइटमा अपलोड गर्न आग्रह गरेको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूले राष्ट्रिय एकता र अखण्डता कायम राख्ने महत्वमा जोड दिनुहुँदै नागरिकहरूलाई हर घर तिरंगा अभियानमा उत्साहपूर्वक सहभागी हुन अपील गर्नुभएको छ। मुख्यमन्त्रीले घर घरमा राष्ट्रिय झण्डा फहराउनु जरुरी रहेको बताउनु भएको छ। श्री चन्द्रबाबु नाइडूले तेलुगु स्वतन्त्रता सेनानी पिंगली वेन्कैयाले राष्ट्रिय झण्डा तिरंगालाई अन्तरिम रूप दिएकोमा गर्व व्यक्त गर्नुभएको छ। उहाँले देशको एकता र अखण्डता देखाउन सबैलाई घर घर र कार्यालयमा राष्ट्रिय झण्डा फहराउन र सामाजिक सञ्जालमा आफ्नो प्रोफाइलमा पनि देखाउन आग्रह गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले स्थानीय निकायको चुनावमा बीजेपीको ऐतिहासिक जितका लागि त्रिपुराका जनताप्रति आभार व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री शाहले भन्नुभयो, यो त्रिपुराको जनताको जित हो। उहाँले त्रिपुराका मुख्यमन्त्री डाक्टर मानिक शाह, प्रदेश भाजपा अध्यक्ष राजीव भट्टाचार्य र पार्टीका कार्यकर्ताहरूलाई भाजपा सरकारको विकास समर्थक पहलहरू जनता समक्ष पुर्याउन अथक प्रयास गरेकोमा बधाई दिनुभयो। 78औं स्वतन्त्रता दिवसको अवसरमा दिल्लीको लाल किल्लामा आयोजना हुने समारोहमा केन्द्र सरकारले पञ्चायती राज संस्थाका 400 निर्वाचित प्रतिनिधिहरू र राज्य र केन्द्र शासित प्रदेशका 160 भन्दा बढी क्षेत्रीय अधिकारीहरूलाई विशेष अतिथिको रूपमा आमन्त्रित गरेको छ। आमन्त्रित सदस्यहरूमा पञ्चायती राज संस्थाका महिला सदस्यहरू र महिला तथा बाल विकास मन्त्रालयका देशभरका विभिन्न योजनाहरू कार्यान्वयन गर्ने क्षेत्रीय अधिकृतहरू रहेका छन्।
आफ्नो भाषा रेडियो भन्छ।
यी विशेष पाहुनाहरूलाई उनीहरूको विशेष कामका लागि देशभर प्रोत्साहन गर्न आमन्त्रित गरिएको छ। महिला तथा बाल विकास मन्त्रालयका अनुसार आमन्त्रित सदस्यहरू मन्त्रालयका विभिन्न योजनासँग सम्बन्धित छन्। यसमा आँगनबाडी कार्यकर्ता, सखी वान स्टप सेन्टर, संकल्प महिला सशक्तिकरणका लागि र केन्द्र सरकारका अन्य योजनाहरूसँग सम्बन्धित व्यक्तिहरू समावेश छन्।
We
विशेष अतिथि के तौर पर आमंत्रित किए गए लोगों में देश भर से पंचायतों की महिला प्रतिनिधि और महिला एवं बाल विकास मंत्रालय के क्षेत्रीय पदाधिकारी शामिल हैं, जो देश में विभिन्न योजनाओं को लागू कर रहे हैं। महिला एवं बाल विकास मंत्रालय के तहत आमंत्रित पदाधिकारी मंत्रालय की कई योजनाओं से संबंधित हैं। जब।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। 78औं स्वतन्त्रता दिवसको अवसरमा काठमाडौँ स्थित भारतीय दूतावासमा भारतकी अर्पिता दत्त र उहाँको टोलीले कथक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे पनि सहभागी हुनुहुन्थ्यो। सो अवसरमा नेपाल सरकार, सेना, कूटनीतिक समुदायका साथै सञ्चारकर्मीको समेत उपस्थिति रहेको थियो। नेपाल भ्रमणमा रहेको यो नृत्य टोलीले वीरगञ्ज, हिटौडा, विराटनगर र पोखरामा पनि नृत्य प्रस्तुत गर्नेछ। सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई आबकारी नीति सम्बन्धी भ्रष्टाचार मुद्दामा अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। अदालतले आम आदमी पार्टी नेताको जमानत याचिकामा सीबीआईसँग जवाफ मागेको छ र मुद्दाको सुनवाई 23 अगस्तको लागि स्थगित गरेको छ। आम आदमी पार्टीका प्रमुख अरविन्द केजरीवाललाई सीबीआईले 26 जुनमा पक्राउ गरेको थियो। त्यतिबेला उहाँ कथित आबकारी नीति घोटालासँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मुद्दामा प्रवर्तन निर्देशनालयको हिरासतमा थिए। सर्वोच्च अदालतले अब राज्यले खनिज अधिकारको बकाया कर उठाउन सक्ने स्पष्ट गरेको छ। यो 1 अप्रेल 2005 अघि खनिज अधिकारहरूमा लागू हुने छैन। सर्वोच्च अदालतले गत 25 जुलाईमा राज्यलाई खनिज अधिकारमा कर लगाउने अधिकार दिएको थियो। खानी र खनिज नियमन र विकास ऐन 1957ले राज्यहरूको अधिकारलाई सीमित गर्दैन। यो निर्णयपछि केन्द्रीय र अन्य करदाताले यो निर्णय तत्काल लागू गर्न माग गरेका छन्।
खोइ दुईवटा निकाल्यो, खोइ
पश्चिम बंगालका सबै मेडिकल कलेज र अस्पतालमा डाक्टरहरूको प्रदर्शनका कारण सबै स्वास्थ्य संस्थाहरू अवरुद्ध भएका छन्।
फर्स्टमा यही आउँछ। फर्स्ट यो
आपतकालीन र ओपीडी सुविधा पनि प्रभावित छन्। यो प्रदर्शनमा विपक्षी दल र आम जनता पनि सहभागी छन्। विभिन्न शैक्षिक संस्था र विद्यालयका विद्यार्थीहरूले र्याली समेत निकालेका छन्। कोलकाताको आरजीकर मेडिकल कलेजकी डाक्टरको बलात्कार र हत्याको विरोधमा आज मध्यरातमा राज्यका विभिन्न ठाउँमा प्रदर्शन हुने भएको छ।
मिन है।
तर यस मामिलामा सीबीआईले सञ्जय रोयलाई हिरासतमा लिएको थियो, जसलाई कोलकाता पुलिसले पक्राउ गरेको थियो।
गृह मन्त्रालयले विस्थापनका लागि 213 जना सुरक्षाकर्मी
सीबीआईको टोली कोलकाता पुगेको छ।
कति भयो?
स्वतन्त्रता दिवसको अवसरमा पुलिस, अग्निशमन, होमगार्ड र नागरिक रक्षा तथा सुधार कार्यमा आबद्ध 1037 जनालाई वीरता र सेवा पदकका लागि छनौट गरिएको छ।
विशिष्ट सेवाका लागि राष्ट्रपति
तेलंगाना पुलिसका हेड कन्स्टेबल चुरुबु यादैयालाई वीरताको लागि राष्ट्रपति पदक प्रदान गरिएको छ।
विशेष सेवाका लागि 739 छन्। विशिष्ट
गृह मन्त्रालयले वीरता पदकका लागि
लामो
राष्ट्रपति
213 जना सुरक्षाकर्मी छनौट भएको जनाएको छ।
त्यही त एक मिनट
पुलिसलाई 75, अग्निशमनलाई 8, नागरिक रक्षा र होमगार्डलाई 8 र सुधार कार्यमा 3 जना गरी 94 जनालाई विशिष्ट सेवाका लागि राष्ट्रपति पदक
2025मा 10 लाख
दुइटै छ, एउटै छ, कुन चाहिँ
प्रदान गरिने भएको छ। उत्कृष्ट सेवा पदकका लागि 739 कर्मचारी छनौट भएका छन्।
केन्द्रीय अल्पसंख्यक मामिला मन्त्री तथा राष्ट्रिय विकास मन्त्री रिजिजुले हिजो
विशिष्ट सेवाका लागि राष्ट्रपति पदक विशेष उपलब्धिको लागि प्रदान गरिएको छ भने उत्कृष्ट सेवाको लागि पदक कर्तव्यप्रतिको समर्पणका लागि प्रदान गरिन्छ।
त्यही त तपाईँलाई एकछिनमा
लागि 1,75,000।
2025मा हज यात्राका लागि आवेदन प्रक्रिया सुरु भएको छ। हज यात्रामा जान चाहनेले 9 सितम्बरसम्म आवेदन दिन सक्नेछन्।
यो सपिङ लिस्ट हाल्नु है, यो है।
केन्द्रीय अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजू र राज्य मन्त्री जर्ज कुरियनले हिजो नयाँ दिल्लीमा आवेदन प्रक्रिया सुरु गरेका छन्।
यमनका लागि भारतका नवनियुक्त गैर आवासीय राजदूत डाक्टर सुहेल अजाज खानले हिजो साँझ विदेश सचिवालयमा भारतका
यस अवसरमा श्री रिजिजूले साउदी अरेबियाले भारतका लागि 1,75,000 भन्दा बढी हज यात्रीको कोटा तोकेको
यहाँ
डाक्टर खानले विदेश
बताउनुभयो। उहाँले पहिलो पटक हज कमिटी अफ इन्डियाको
यहाँ
भारत यमन सम्बन्ध
वेबसाइट बाहेक हज सुविधा एपबाट पनि आवेदन दिन सकिने बताउनु भएको छ।
डाक्टर खान हाल साउदी अरबमा भारतका लागि
यमनका लागि भारतका नवनियुक्त गैर आवासीय राजदूत डाक्टर सुहेल अजाज खानले हिजो साँझ यमनका विदेश तथा प्रवासी मामिला मन्त्री डाक्टर साया मोहसिनसँग भेट गर्नुभयो। यस भेटमा डाक्टर सुहेलले विदेश मन्त्री जिन्दानीसँग भारत यमन सम्बन्ध र आपसी हितका अन्य विषयमा छलफल
सानास्थित भारतीय दूतावासले
यही त है।
गर्नुभयो। डाक्टर खान हाल साउदी अरबमा भारतका राजदूतको रूपमा सेवा गरिरहेका छन् र आफ्नो नयाँ भूमिकामा उहाँले साउदी अरबको रियादमा रहँदा यमनमा भारतीय पक्षको प्रतिनिधित्व गर्नेछन्।
होइन, सेम होइन।
यमनमा राजनैतिक र सुरक्षा चुनौतीका कारण 2025 देखि साना स्थित भारतीय दूतावासले जिबुतीको अस्थायी शिविर
होइन, उठेन भन्नु।
विभाजनका परेका समेत सङ्कलन भएको छ।
कार्यालयबाट सेवा दिइरहेको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक।
पश्चिम बङ्गालका सबै मेडिकल कलेज र अस्पतालमा
राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा अमृत उद्यानको उद्घाटन गर्नुभएको छ। अमृत उद्यान शुक्रबारदेखि 15 सितम्बरसम्म सर्वसाधारणका लागि खुल्ला रहनेछ।
डाक्टरले अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई आबकारी नीति सम्बन्धी भ्रष्टाचार मुद्दामा
आज देशले विभाजनको विभीषिका स्मृति दिवस मनाउँदैछ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले विभाजनको त्रासदीमा परेका मानिसहरूलाई सम्झनु भएको छ। पश्चिम बंगालका सबै मेडिकल कलेज र अस्पतालमा डाक्टरहरूको प्रदर्शनका कारण सबै स्वास्थ्य संस्थाहरू अवरुद्ध भएका छन्। र सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई आबकारी नीति सम्बन्धी भ्रष्टाचार मुद्दामा अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
अनुपमा।